आजको वचनको शीर्षक चाहिँ छ, किन असल मानिसहरूसँग खराब कुरा हुन्छ? Why bad things happen to good people? किन असल मानिससँग खराब कुरा हुन्छ? अब मैले विश्वास गरेदेखि घोषणा मलाई थाहा थियो, विश्वास पनि मलाई थाहा थियो, नेगेटिभ बोल्नु हुँदैन पनि मलाई थाहा थियो, प्रार्थना गर्नुपर्छ त्यो पनि मलाई थाहा थियो, उपवास बसौ त्यो पनि मलाई थाहा थियो। तर आजभन्दा 3 महिना पहिले अचानकै माथि छतमा बसिराखेको बेलामा खुट्टादेखि छातीसम्म जिउ झुरुरुरु त्यति मात्रै गरेको मलाई थाहा छ। त्यहाँदेखि 3 महिना मलाई एकदमै गाह्रो बनायो। चङ्गाइको वचन युट्युबमा हेरेको आफ्नै 9वटा जति रहेछ। घोषणा गरेको गरेको छु, प्रार्थना गरेको गरेको छु, नेगेटिभ भन्ने कुरो एकैपटक बोलेन 3 महिनामा। मुटु इसिजी गरे फाइन, ब्लडको सिबिसी गरे फाइन, युरिन टेस्ट गरे फाइन, किडनी लिभर फोक्सो कलेजो मुटु ड्याङडुङ सबै फाइन, सबै कुरा ठिक छ रिपोर्टमा, तर शरीरमा गाह्रो छ, उभिनु सक्दैन थियो, थरर कामेर ढलिहाल्नु खोज्ने। एकपटक बिचमा बल गरेर बिर्तामोड आइपुगेँ, जब घर पुगेँ फेरि मलाई 1.5 महिना सुत्ने बनायो। त्यसको बादमा फेरि बल गरेर सोमबार पनि आएँ, मङ्गलबारदेखि फेरि मलाई चेप्यो। थाहा छैन के गर्ने अब औषधि खाएको खाएकै छ, कामै गर्दैन, डक्टरकोमा गयो केही छैन भन्छ, के गर्ने? अनि मेरो मनमा प्रश्न, प्रभु जानीबुझी त पाप पनि गर्ने मान्छे त होइन, अर्कालाई जे पाइ त्यही भनिहाल्ने मान्छे पनि होइन, शङ्का गर्ने मान्छे पनि होइन, नेगेटिभ त बोलेकै छुइनँ त, प्रभु किन चाहिँ यो खराब कुरा चाहिँ मलाई भयो त? अर्को कुरा के छ भने 3 महिनापछि प्रभुको अनुग्रह मेरो शरीरमा आयो अनि 3-4 दिन भयो म कम्प्लिटली निको भएको। अनि तपाईँको सामुन्ने म खडा छु, यो चाहिँ प्रभुको अनुग्रह हो। त्यही कारणले बाइबलले भन्छ, तर म आज जे छु परमेश्वरको अनुग्रहले गर्दछु। मैले 3 महिना यही प्रश्न सोधेका, why bad things happen to good people? किन खराब कुरा असल मान्छेलाई हुन्छ? घरको छतमा बस्थे विशाल छोरो, मान्छेहरू मातेर हिँडिरहेको छ, बिमारी भएको छैन। मान्छेहरू मुखमा भोला खाएर चोला उठिन्जेल भएको छ, तर पनि उनीहरू बिमारी भएको छैन। म पनि यता बाइबल पढ्ने मान्छे, प्रार्थना गर्ने मान्छे, घोषणा गर्ने मान्छे, विश्वास गर्ने मान्छे, 3 महिना भइसक्यो ओछ्यान छोड्नु सकेको छुइनँ। मनमा द्वन्द्व त हुन्छ नि, Where is God? God, where are you? खोइ तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू जस्तै म पनि मानिस हुँ, मेरो पनि मनमा प्रश्नहरू धेरै उब्जियो। त्यसको बादमा परमेश्वरले मलाई बुझाउनु थाल्नुभयो, किन चाहिँ असल मान्छेलाई खराब हुन्छ। आमेन। किन चाहिँ असल मान्छेलाई खराब हुन्छ? 42 भजन सङ्ग्रह 1, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? यो मान्छे जसले यो भजन सङ्ग्रह लेखिराखेको छ, त्यो मान्छेको चाहिँ ब्याकग्राउन्ड के थियो भने ऊ चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्ने व्यक्ति थियो, ऊ चाहिँ तिर्खाउने व्यक्ति थियो, परमेश्वरको भय मान्ने, प्रभुको उपस्थितिलाई मन पराउने, पाप नगर्ने व्यक्ति थियो। किनकि उसले यहाँनिर त्यसरी नै आफ्नो व्याख्या गरेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? आजभन्दा 16 वर्ष अगाडि जब मैले मेरो पत्नीलाई मेलामा देखेँ अनि लभ पर्यो, अनि हप्तामा एकपटक शुक्रबार मात्र भेट्नु भेट्ने उसले प्रस्ताव गर्यो। अब मेरो बस चल्थ्यो त म हप्तामा एकपटक होइन, एक दिनमा 7 पटक पनि भेट्दिन्थेँ, तर उसले हप्तामा एकपटक मात्रै भेट्छु भन्यो। अनि यो भेटाइले एकदम गाह्रो पर्यो। अनि बिहान म उठेँ अनि म बेहोस भएँ, एकैचोटि ब्ल्याकआउट भयो, भनेको मतलब कालो भयो, म बेहोस भएँ। हस्पिटलमा लग्यो, स्लाइन चढाइदियो, पुरै तपाईँको छोरा पुरै कमजोर भएछ भन्यो। अनि मेरो पालो स्लाइन साइन चुट्टाएर गएँ। अनि मम्मीले यो के गरेको भन्दै थियो। मैले मनमा नै चाहिँ भने मेरो रोग चाहिँ अर्कै छ, मेरो रोग चाहिँ अर्कै छ, मेरो औषधि चाहिँ अर्कै छ, मेरो ट्रिटमेन्ट चाहिँ त्यहाँनिर छ। मेरो इच्छा के हुन्थ्यो भने कहिले गएर मेरो पत्नीलाई भेटौँ, कहिले गएर गायत्रीलाई भेटौँ। अनि यो व्यक्तिले पनि यही भन्छ, म कहिले गएर परमेश्वरलाई भेटु भनेको मतलब राज नि, यो व्यक्तिले परमेश्वरलाई औँधी माया गर्थ्यो, तिर्खाउँथ्यो प्रभुको आत्माको उपस्थितिको लागि। तर 3मा फेरि यसो भन्छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ। 1 पद र 2 पदमा उसले परमेश्वरलाई खोज्ने, परमेश्वरको उपस्थितिको लागि तिर्खाउने कुरा गर्छ। नम्बर 3मा उसले आशिषको कुरा गर्दैन। नम्बर 3मा उसले नि मेरो जीवन कस्तो कष्टकर भएको कुरा गर्छ, मेरो जीवनमा किन दुःख छ, मेरो जीवनमा किन समस्या छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरूले लगातार मलाई भनिरहन्छन्, खोइ त तेरो परमेश्वर। मान्छेले भन्छ नि, तेरो परमेश्वर खोइ त, यत्रो भइसक्यो त विश्वासी भएको, खोइ तेरो केही बदलेको देख्दिनँ, न तेरो आर्थिक बदलेको देख्छु, न तेरो परिवारको सम्बन्ध बदलेको देख्छु, न तेरो केही बदलेको देख्छु, खोइ त तेरो परमेश्वर। मलाई त मेरै मनले कतिपल्ट भन्यो, खोइ त परमेश्वर, 3 महिना भइसक्यो त चङ्गाइको लागि विश्वास गरेको, घोषणा गरेको, पोजिटिभ बोलेको, खोइ त मेरो परमेश्वर। यो व्यक्ति पनि त्यही सिनारियो भएर गुज्रेको थियो। परमेश्वरलाई माया पनि गर्थ्यो, परमेश्वरलाई खोज्थ्यो पनि। यो निमाको बारेमा मलाई थाहा छ, 16 वर्ष उसले पर्खिनु पर्यो पुलपिटमा आएर वर्सिप गर्नुको लागि। 16 वर्ष, 16 दिन होइन, 16 महिना होइन, 16 वर्ष। मलाई उहाँले भन्नुहुन्छ उहाँको स्ट्रगलहरू, काठमाडौँमा कसरी सेवकाई गर्नुभयो भनेर। 5 तले बिल्डिङको माथिल्लो फ्लाइटमा उहाँहरूको मण्डली थियो। त्यो मण्डलीमा उहाँ एक्लै सुत्नुहुन्थ्यो, बेड पनि थिएन, कार्पेटमा लुगा ओछ्याएर सुत्नुहुन्थ्यो। 16 वर्ष वर्सिप गर्दाखेरि मान्छे छुटकारा पाउने, दुष्ट आत्मा भाग्ने, निस्किने, उहाँले प्रार्थना गर्दाखेरि मान्छेको जीवनमा काम हुने। खोइ त आफ्नो चाहिँ 16 वर्ष भइसक्यो त, न जब न गोजीमा पैसा आउँछ, न भने चाहिँ जिन्दगी बदलिन्छ। मनमा धेरै प्रश्न आयो, खोइ त तेरो परमेश्वर। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जब जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ नि, त्यहाँनिर तपाईँले एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो बाहेक अर्को कुनै अप्सनै छैन। बाइबलले यसो भन्छ, चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल कुरा हो। परिस्थिति बिग्रेको कसलाई मन पर्दैन। मैले नि मनोज, मैले निको हुनुको लागि नि मैले सक्ने सबै कुरा गरेँ क्या, घोषणा पनि गरेँ, प्रार्थना पनि गरेँ, मुखमा चाबी पनि लगाएँ। नेगेटिभ त म प्रायः बोल्दै बोल्दिनँ, कहिले बोलिनँ। बिमारी हुँदाखेरि पनि अन्य भाषामा घन्टौँ घन्टौँ प्रार्थना गरेँ। उभिए कि ढुइँ हिँड्ने हलिन्थे, बेहोस हुन खोज्ने, त्यस्तो अवस्थामा पनि मलाई थाहा छ, मैले फास्टिङ पनि बसेँ। मैले गर्नु सक्ने सबै कुरा गरेँ। अब मैले के गर्नु त? यदि तपाईँले गर्नुपर्ने सबै कुरा गरिसक्दाखेरि पनि तपाईँको परिस्थिति जिउको त्यो त्यस्तै छ भने तपाईँले एउटा कुरा गर्नुपर्ने हुन्छ, अब चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नुहोस्, भरोसा गर्नुहोस्। बाइबलले यसो भन्छ, तेरो आफ्नै समशक्तिमा भर नपर, तेरो आफ्नै दिमागमा भर नपर, तर परमेश्वरमाथि सारा हृदयले भरोसा राख। हालेलुया।